हामी समक्ष नेसनल मङ्गोल एमएनओ भन्छ डिजिजी, एमएनओ डिजिजीका प्रदेश नम्बर 1 का अध्यक्ष हुनुहुन्छ। सर, आजको बन्दको बारेमा के कुरा राख्नुहोस् न।
आज बन्द यस्तो छ, आज बन्द निरन्तर रूपमा बन्दै छ होइन। यतिखेर 1 नम्बर प्रदेश अर्थात् 9वटा जिल्ला आज चाहिँ विशेष वार्ता भएको कारणले गर्दा अलिकति थोरै रूपमा गाडीहरू चल्नु दिइएको छ, नत्र यो सुचारू रूपमा चलिराखेको छ वार्ता बन्द।
अनि यो के छ, वार्ताको कुराहरू पनि सुनिँदैछ, वार्ता संवादको कुराहरू। अनि यो जो हिजो पनि संवाद वार्तामा थिए, त्यहाँ चाहिँ अलिक कुरा मिलेन भन्ने कुरा छ। अब यो आजको वार्ता संवादबाट के आउँछ जस्तो तपाईँले अपेक्षा गर्नुभएको छ?
अब वार्ता के आउँछ भन्दा पनि विशेष गरेर हाम्रो माग के हो त भन्ने कुरा निर्भर पर्छ होइन।
हजुर
वास्तवमा हाम्रो माग भनेको चाहिँ त्यहाँबाट केबल कार टोटल्ली रूपमा हटाउनु पर्यो, त्यहाँका सशस्त्र प्रहरीहरू त्यहाँबाट हटाउनु पर्यो भन्ने हो। यदि त्यो सरकार पक्षले ओके गर्छ भने होइन वार्ता सफल भएको मान्न सकिन्छ।
हजुर हजुर।
त्यहाँभन्दा अन्यथा सरकार पक्ष आफ्नो अडानमै रहन्छ भने चाहिँ वार्ता सफल रहँदैन। अब त्यो बेलुका हिजो पनि त्यही भएको कारणले गर्दा र आज पनि वार्ता बसिरहेको छ। अब त्यही भइदियो भने चाहिँ त्यहाँ सरकार पछाडि हट्यो भने चाहिँ फेरि अब यो बन्द हडताल गरिराख्नुपर्ने आवश्यकता छैन। यो चाहिँ अब सरकारकै हातमा छ सबै कुरा।
अनि के यो आज के बन्द खुलेको या खुलाइएको भन्ने खालको बढी आइरहेको छ नि जनमानसमा, यो के बन्द फिर्ता भएको या के हो सर, यो अलिक बुझाउँ न।
बन्द हडताल फिर्ता भएको छैन, निरन्तर रूपमा 9वटा जिल्ला बन्द छ यतिखेर होइन।
हजुर।
हामीले के भनिरहेका छौँ भने मुकुमलुङ संरक्षणकारीहरूले के भन्दैछ, के भनिरहेको छ भने हामी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म बन्द हडताल फिर्ता हुनेवाला छैन र बन्द छ यतिखेर, बन्द चलिरहेको छ, बन्द भइरहेको छ। र हामीले गाडी केही फटाफटी कतै चलेको होला होइन, त्यो चलेको भन्दैमा बन्द चाहिँ फिर्ता लिएको भन्ने कुरा होइन।
भनेपछि मुकुमलुङमा केबल कार बनाउने अर्थात् निर्माण गर्नको लागि जो राज्य र चन्द्र ढकाल अहिले बढिरहेको छ, उहाँहरू त्यहाँबाट ब्याक हट्यो भने मात्र बन्द चाहिँ फिर्ता हुन्छ भन्ने हो।
फिर्ता हुन्छ, फिर्ता हुन्छ। यतिखेर जुन इन्डिजिनियस भूमिपुत्र मूलवासीहरूको आस्थाको प्रतीक, आस्थाको धरोहर मुकुमलुङलाई चाहिँ पूर्ण रूपमा एउटा साइलेन्ट विष होइन छरिदिएको छ राज्यले कि मुकुमलुङलाई एउटा विकासको नाममा सिद्ध्याउने रणनीति खेलेको छ। हुन त यो रणनीति अहिलेको मात्रै होइन, सदियौँ पुरानो रणनीति हो। जसरी शङ्कराचार्यले चाहिँ बुद्धलाई सिध्याउने रणनीति गरेका थिए होइन, बुद्धको भिक्षु बनेर उसले चाहिँ 1000 भिक्षुलाई चाहिँ मारेका थिए।
हजुर।
त्यसपछि यहाँ चाहिँ पशुपति सिध्याइयो। पशुपतिमा चाहिँ त्रिलोकेश्वर मूर्ति थियो त्यहाँ बुद्धको त्रिलोकेश्वर मूर्ति, त्यहाँ चाहिँ बुद्धको चैत्य थियो होइन, चैत्यलाई चाहिँ भत्काएर सत्यनाश गरेर सिद्ध्याएर चाहिँ अहिले त्यहाँको चाहिँ बुद्धको त्रिलोकेश्वर मूर्तिलाई चाहिँ मूर्तिको अस्तित्वै नामेट गरिदिएर त्यहाँ अहिले चाहिँ पशुपति चाहिँ स्थापना गरिदिएको छ। अब खोवालुङलाई एट्याक गरेका थिए, त्यो सफल भएन होइन। अब चाहिँ मुकुमलुङलाई जसरी हुन्छ सिद्ध्याउने रणनीति छ। अब यो रणनीतिको विरुद्धमा सङ्घर्ष समितिले चाहिँ एउटा पहल गरेको छ, कदम गरेको छ होइन। यो चाहिँ एकदमै सराहनीय छ। सबै यस धरतीका मूलवासीहरू चाहिँ एकबद्धता हुने, एक ठाउँमा आउने, एक ढिक्का हुने, गोलबन्द हुने दिन आएको छ। हामी यदि यस देशका चाहिँ मूलवासीहरू, यो धरतीका इन्डिजिनियसहरू चाहिँ एकबद्ध भएनौँ, गोलबन्द भएनौँ भने हामी अस्तित्वविहीन होइन, संस्कार संस्कृति रीतिरिवाजविहीन, धर्मविहीन, आस्थाविहीन र इतिहासविहीनको हुँदैछौँ। त्यो हुनुबाट बच्नका लागि एउटै मात्रै उपाय हो, अब एक भएर हामी लड्नुपर्छ अन्तिम साससम्म। हामी हुन त मरेकै बराबर हो यतिखेर होइन। हामीले राज्यले गर्ने चाहिँ व्यवहार त अब एउटा पशुको जस्तो देखियो, जुन संरक्षणकारीलाई चाहिँ टाकी टाकी छातीमा गोली हान्छ होइन। शान्तिपूर्ण बन्द गर्दाखेरि, शान्तिपूर्ण चाहिँ हडताल गर्दाखेरि, शान्तिपूर्ण चाहिँ आन्दोलन गर्दाखेरि लाठी चार्ज हुन्छ होइन, लाठीले गोद्दै चौकीमा चाहिँ हालिन्छ। त्यही भएको कारणले गर्दा पुलिसले चाहिँ बर्बरता राज्यले चाहिँ बर्बरता अपनाएको छ होइन। यो दमनलाई नै हामीले आधार मानेर शक्ति निर्माण गर्ने हो। यो शक्तिलाई चाहिँ आधार मानेर हामीले हाम्रो मूलवासीहरूको, इन्डिजिनियसहरूको अधिकार चाहिँ स्थापना गर्ने हो।
स्थापना गर्नको लागि अब एकजुट हुनुपर्छ। मुक्कुमलुङ मात्रै होइन, देशको हरेक चिज, हरेक इन्डिजिनियसहरूको चाहिँ आज हरेक संस्कार संस्कृति रीतिरिवाजहरू चाहिँ मेटिँदै आएको छ होइन। हाम्रो संस्कार संस्कृति रीतिरिवाज जोगाउनुपर्छ भनेर जसले बोलेका थिए, जसले अभियान चालेका थिए, उनीहरूको आज चाहिँ नि उनीहरूलाई सरकारले के गुमनाम बनाएको छ कि चाहिँ हत्या गरेको छ, कसैलाई झुन्डाएको छ होइन। र यो चाहिँ अब हुनु हुँदैन। 21औँ शताब्दीको अहिन्दू मूलवासीहरू, इन्डिजिनियसहरू अब आफ्नो अधिकारको लागि एकबद्ध हौँ भन्न चाहन्छु म।
जस्तै यो नेपालको संविधानले नै कुनै पनि समुदायको सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने हक हुनेछ भन्ने छ नि, तर राज्य त निर्मम तरिकाले गयो होइन, त्यो त ध्वस्त गर्ने तरिकाले अगाडि बढेको देखियो।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो बारेमा?
के छ भन्दाखेरि अब राज्यको एउटा चाहिँ योजना के छ भन्दाखेरि अघि नै मैले भने एउटा चाहिँ विकासको नाम दिएको छ, हाम्रो संरक्षण चाहिँ गर्छौँ भन्छ संविधानमै, त्यो संविधानका धारा 33 को उपधारा 3 मा लेखिएको छ होइन।
हजुर।
हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई संरक्षण गर्ने भन्ने कुरा त्यो एकतिर छ, अर्को के छ विकास होइन। विकासको नारा लिएर एउटा चाहिँ अस्ति मैले हेर्दै थिएँ कि योगेश भट्टराईको चाहिँ इन्टरभ्यू हेर्दै थिएँ, उहाँले के भन्नुभएको थियो भने हामीले चन्द्र ढकाललाई चाहिँ यो यो कुरा माग गरेका छौँ भनेर भन्नु। चन्द्र ढकाल एउटा व्यक्तिसँग चाहिँ राज्यले माग गर्ने हो कि चन्द्र ढकालले चाहिँ राज्यसँग माग गर्ने हो? अन्त यस्ता फटाहरूलाई चाहिँ हामीले चाहिँ नेता बनाएको छौँ, जिताएर पठाएको छौँ, यस्तालाई त कालो मोसो दलेर रामधुलाई हनुमान खुलाइ गर्नुपर्ने हो नि त होइन। यस्ता फटाहरूले चाहिँ आज हाम्रो संस्कार संस्कृति रीतिरिवाज नामेट गरेको छ, जुन चाहिँ हाम्रो संस्कार एकतिर बचाउने भन्छ र अर्कोतिरबाट सिद्ध्याउने काम गरिन्छ। विकासको नाम लिएर चाहिँ हाम्रो संस्कार संस्कृति रीतिरिवाज चाहिँ मागी खाने भाँडो बनाएको छ होइन। यो हुनु हुँदैन होइन। व्यापारिक केन्द्र बनाइयो, व्यापारिक केन्द्र हुनु हुँदैन, हाम्रो संस्कार संस्कृति मेटिनु हुँदैन। यदि मेटिन्छ भने यहाँको कि इन्डिजिनियसहरूलाई सबैलाई गोली हानेर सकाप गर्नु पर्यो, सबैलाई मार्नु पर्यो, होइन भने अब चाहिँ जसरी हिजो श्रीपति गुरुङहरूलाई चाहिँ रिदामा रामलेहाङलाई चाहिँ मारेका थियौँ होइन, अब त्यसरी चाहिँ सक्दैनौँ है। हामी पनि जागिसकेका छौँ, इन्डिजिनियसहरू पनि अघि बढाइसकेका छन्, इन्डिजिनियसहरू पनि केही बुझ्ने, आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई माया गर्ने भइसकेका छन् होइन। त्यही भएको कारणले गर्दा अब हिजोको जस्तो आज छैन र आजको जस्तो भोलि कदापि हुनेवाला छैन। मूलवासीहरू इन्डिजिनियसहरू एक ढिक्का हुँदैछ, गोलबन्द हुँदैछ। र यो चेतावनी म सरकारलाई दिन चाहन्छु कि जसरी हिजो मिच्दै थिचोमिचो गर्दै आएका थियौँ, जसरी चाहिँ हिजो हामीले अन्याय अत्याचार दमन शोषण गर्दै आएका थियौँ, अब त्यस्तो हुनु हुँदैन र हामी त्यसो हुनबाट चाहिँ नै सचेत छौँ। त्यस्तो तिमीहरूले यदि गर्छौ भने हामी अगाडि बढ्न बाध्य हुनेछौँ।
तर सरले त्यो भन्दा भन्दै पनि नि अब त्यहाँ गोली चलाइसक्यो नि, गोली हानिसके दुईजना, एकजनाको त छातीमा गोली लाग्यो, एउटालाई फिलामा लागिसक्यो।
हजुर, वारपार भयो नि। हो,
अब के जहिले के अरे नेपालका जनताहरूले गोली खाँदै बस्ने हो?
हुन त हिजो 1495बाट यताको इतिहास हेर्ने भने हामीले सहँदै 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 आजसम्म सहँदै आएको छौँ होइन। हामी हत्या हिंसामा चाहिने झै झगडामा होइन, मुकाबिलामा हामी त्यस्तो कुराहरूमा हामी विश्वास राख्ने चाहिँ इन्डिजिनियसहरू होइनौँ। हामी शान्ति चाहन्छौँ होइन। शान्ति, हरेक चिज शान्तिले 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 मात्रै चाहिँ सुव्यवस्था कायम गर्छ। अब त्यो हामी चाहिरहेका छौँ। अब तर राज्य सत्ता चाहिँ के चाहँदो रहेछ भन्दाखेरि हिजो पनि हामीले यिनीहरूलाई हेप्दै आएका थियौँ, थिचोमिचो गर्दै आएका थियौँ, अब पनि हामीले त्यही गर्नुपर्छ, यिनीहरूलाई दबाएरै राख्नुपर्छ, यिनीहरूलाई चाहिँ कहिले अगाडि बढ्नु दिनु हुँदैन भन्ने हेतुले राज्य अगाडि बढेको छ। त्यही भएको कारणले गर्दा यिनीहरूले, यो राज्यले के चाहन्छ भन्दाखेरि हामीलाई चाहे मार, चाहे काट, चाहे धर्म संस्कार संस्कृति लुट, चाहे अधिकार लुट होइन, उनीलाई केही वास्ता छैन, मतलब छैन। तर ऊ आफ्नो स्वार्थको लागि जहिले पनि अगाडि बढिरहेको छ। अब हामीलाई हुन त अब मानवाधिकारवादीको कुरा गर्दा मानवाधिकारवादी पनि त्यही राज्यले सञ्चालन गरेको एउटा चाहिँ सानो कठपुतली मात्रै भएका छ। मानवाधिकारवादीहरू पनि हाम्रो अधिकारको विषयमा उनीहरूले न बोल्न सक्छ, न लेख्न सक्छ, न चाहिँ त्यसको विरुद्धमा केही आवाजहरू उठाउन सक्छ, न अन्तर्राष्ट्रियमा हाम्रो मुद्दाहरूलाई पुर्याउनै सक्छ। मानवाधिकारवादीहरू अहिलेसम्म पुर्याएको देखिएन। यदि पुर्याउने हो भने त्यसरी प्रहरीले चाहिँ गोली चलाउँथेन होला होइन। निर्मम चाहिँ हाम्रो इन्डिजिनियसहरूलाई आजसम्म हत्या गर्दै आएको छ, यो सरासर गलत छ होइन। यहाँ चाहिँ मानवाधिकारवादीहरूले पनि यो विषयलाई चाहिँ गहन तरिकाले हेरिदिनु पर्यो।
यदि त्यो हुँदैन भने अब इन्डिजिनियसहरू आखिर हामी मर्नै रहेछौँ, एकमुठी सास हट्केलामा लिएर बढेको बाँचिरहेको छौँ होइन, आज पनि मर्न सक्छौँ, भोलि पनि मर्न सक्छौँ। तर एउटा कुरा चाहिँ के छ भने अब हामी मर्दाखेरि आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज र आफ्नो चाहिँ नि आस्थाको केन्द्रलाई मार्नु दिनुभन्दा अगाडि पहिला हामीलाई मार्नु पर्यो, होइन भने अब हामी त्यत्तिकै मर्नेवाला छैनौँ, कि मार्नेछौँ कि मर्नेछौँ। त्यसको लागि हामी अब सबै इन्डिजिनियसहरू एक भइसकेका छौँ। हाम्रो धर्म, संस्कार, संस्कृति कदापि लोप हुन चाहिँ दिनेवाला छैनौँ।
भनेपछि अब नि जस्तै मुकुमलुङलाई संरक्षण गर्नको लागि चाहिँ अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई नि?
अबको अभियान भनेको आन्दोलन हो, सशक्त आन्दोलन।
हजुर
र सशक्त आन्दोलन एक नम्बर प्रदेशको 14वटा जिल्लामा हुनेछ होइन, अहिलेसम्म 9वटामा भइरहेको छ, अब 14वटामा हुनेछ र त्यो गर्नुपर्छ। सशक्त आन्दोलन यस्तो हुनेछ कि जहाँ चाहिँ नि हाम्रो चरा मुसासम्म हिँड्नु डुल्नु पाउनु नसक्ने खालको आन्दोलन गर्नेवाला छौँ र गर्छौँ पनि होइन। अब हिजोकै इतिहास हेरौँ न, बङ्गलादेशमा चाहिँ एउटा सामान्य सामान्य घटनाले गर्दा चाहिँ नि त्यहाँबाट लखेटिनु पर्यो राज्य होइन, सरकार लखेटिनु पर्यो। त्यहाँ चाहिँ श्रीलङ्कामा त्यसरी नै लखेटिनु पर्यो। अब त्यो राज्यले चाहेको होला सायद, हुन त एउटा चाहिँ नि कमिलालाई काला आयो भने पखेटा पलाउँछ भन्थ्यो, पखेटा पलाउने क्रम छ।
हजुर। भनेपछि अब यही स्थिति हो भने चाहिँ यहाँका आदिवासीले पनि कदम चाल्नुपर्ने अवस्था आउँछ भन्ने कुरा है।
त्यो एकदमै हो। हाम्रो अधिकारको लागि, इन्डिजिनसको अधिकारको लागि, भूमिपुत्र मूलवासीहरूको अधिकारको लागि अब सुतेर बसेको इन्डिजिनियसहरू सुतेको बाघको जुङ्गा तान्ने काम गर्यो कि सरकारले। सुतेर बसेको बाघलाई चाहिँ जिस्काउने काम गरेपछि अब त्यो अवश्य हुन्छ, अवश्य हुन्छ। आफ्नो अधिकारको लागि चाहिँ एकजुट हुनैपर्छ।
ए ल, जाँदा जाँदा के भन्नुहुन्छ सर?
जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामी सबै यस देशका मूलवासीहरू, इन्डिजिनियसहरू आफ्नो हक, अधिकार, अस्तित्व, भाषा, संस्कार, संस्कृतिको लागि एकजुट हौँ। आज राईलाई हेर्कायो, लिम्बूलाई हेर्कायो, तामाङलाई हेर्कायो भन्दैमा भोलि मलाई पर्छ भनेर, पर्दैन भनेर चाहिँ ढुक्क भएर नबसौँ। तपाईँ हामी सबै एक हुनुपर्छ आफ्नो संस्कार बचाउनका लागि। सबै इन्डिजिनियस मूलवासी, धरतीपुत्र, भूमिपुत्रहरू चाहिँ जबसम्म हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ तबसम्म हाम्रो आज चाहिँ नि संस्कार मेटिन्छ, भाषा मेटिन्छ, चाहिँ नि हाम्रो चाहिँ नि हरेक चिज मेटिँदै आएका छ, अधिकार मेटिँदै आएको छ। यसलाई बचाउनुपर्छ, सबै मूलवासीहरू एक हुनुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।